एटलिस्ट 50 ओभर्सको बाइल्याटरल सिरिज टेस्ट प्लेइङ कन्ट्रीसँग। त्यसपछि हाम्रो वुमेन्स बाइल्याटरल सिरिजहरू हामीले हाम्रो सम्बन्धित एसिसी लगायत अरू राष्ट्रहरूसँग हामी कोअर्डिनेट गरिराखेका छौँ। अन्डर 19 वुमेन्स टुरलाई हामी भुटान पठाउँदैछौँ। Why? Because it's very important to understand, हाम्रो महिला अन्डर 19 टिमलाई चाहिँ लगभग 8-9 महिनाकै प्लानबाट हामी नेक्स्ट इयर विश्वकपसम्मको लागि तयारी गर्नको लागि र अहिले आउनुभएको हाम्रो जुन प्रशिक्षक हुनुहुन्छ हर्षल पाठकजी, उहाँले चाहिँ सिनियर र अन्डर 19 दुइटै क्रिकेट हेर्ने पनि हामीले एउटा संरचना बनाएको थियौँ। पहिला अलमोस्ट 20 इयर्स अगो रोहित डायस सर जब नेपाल आउनुभएको थियो, त्यति बेला हाम्रो cricket operation manager, former captain दिनोजी लगायत त्यो जेनेरेसन, हाम्रो जेनेरेसनलाई चाहिँ एउटै प्रशिक्षकले सबै उमेर समूहको हेर्दाखेरि एउटा राम्रो ग्रासरुट लेभलमा प्लेयर आइडेन्टिफिकेसन पनि भएको थियो। त्यसैले महिला क्रिकेटको लागि चाहिँ हामीले स्पेसिफिक भएर सिनियर वुमेन्स क्रिकेट टिम हेर्ने प्रशिक्षकले अब अन्डर 19 वुमेन्स क्रिकेट टिमलाई नै हेर्नुहुनेछ र त्यसलाई साथ सहयोग गर्नुहुने हाम्रो नेपाली कोचेसहरू पनि हामी उहाँलाई इन्भल्भ गराउने नै छौँ। त्यसैले यसलाई चाहिँ एउटा ओभरअल वुमेन्स अन्डर 19 क्रिकेटलाई चाहिँ प्रायोरिटी राख्दै हामीले अगाडि बढाउने क्रममा छौँ। अप्रिलमा हाम्रो ए सिरिजहरू छ। अब नेपाल ए टिम हामीले संरचना जुन हामीले सुरुवात गरेका थियौँ, अब ए टिमलाई अझ इन्भल्भ गराउनको लागि चाहिँ अभियसली यहाँ प्रतियोगिताहरू यति धेरै छन् कि plus the amount of money that we are spending राष्ट्रिय टिममा, राष्ट्रिय टिमको तयारीदेखि लिएर, क्याम्पदेखि लिएर, राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर, सायद योभन्दा अगाडि पनि हामीले एनपिएलभन्दा अगाडिको प्रेस कन्फरेन्स भनेको थियो कि लास्ट इयर हाम्रो अलमोस्ट डोमेस्टिक क्रिकेटमा नै men's PM Cup, women PM Cup, under 19, under 16 गर्दाखेरि we spend around 10 to 12 crores हाम्रो डोमेस्टिक क्रिकेटमै खर्च भएको थियो। त्यसैले त्यो खर्चलाई अझ व्यवस्थित गर्नको लागि र प्लस हाम्रो इन्टरनेसनल टिमलाई अझ बलियो बनाउनको लागि चाहिँ अहिले हामीले सोचेको भनेको चाहिँ हाम्रो जति पनि राम्रो खेलाडीहरू हुन्छन्, घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेको खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई निरन्तर रूपमा सिरिजहरूको हामी आयोजना गर्ने र अरू क्रिकेटलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ अरू नेसनल क्रिकेट एकाडेमीको कन्सेप्टदेखि लिएर जुन हामीले पहिला पनि एउटा इनिसिएट गर्ने कोसिस गरेका छौँ, त्यसलाई पनि हामी औपचारिक रूपमा चाँडै नै कार्यान्वयन हुने गरी घोषणा पनि गर्नेछौँ, जसले गर्दा वर्षैभरि राष्ट्रिय टिमको प्लेयर्सहरू बाहेकको मेबी हाम्रो अन्डर 16, अन्डर 19 र ए टिमको प्लेयर्सहरूलाई चाहिँ अब इयर लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूलाई विभिन्न सिरिजहरू खेल्ने, विभिन्न क्लबहरूमा खेल्ने अपर्च्युनिटीहरू हामीले प्लानिङ गरेका छौँ। अन्डर 19 वुमेन्स सिरिज पनि हामीले होम एन्ड अवे अप्रिलमा राखेका छौँ भने चाहिँ मेमा नेपाल, युएसए र स्कटल्यान्ड हामी नेपालमै आयोजना गरिरहेका छौँ। त्यसपछि जुन सिडब्लुसी छ मे पछिको एउटा T20 quadrangular series हामी प्रपोज गरेका छौँ, Nepal, USA, Scotland plus maybe एउटा अर्को ठुलो राष्ट्रलाई बोलाएर, जसले गर्दा त्यो क्वाड्राङ्गुलर T20 सिरिजलाई हामी निरन्तरता दिन सक्छौँ। र हरेक टिम जब ट्राभलिङ टिम नेपाल आउनेछ, योपालि हामी तिनवटा एटलिस्ट सिडब्लुसीको प्लस अरू तिनवटा घरेलु सिरिज आयोजना हुँदाखेरि चाहिँ त्यो ए टिमको प्लेयर्सहरू चाहिँ त्यो इन्टरनेसनल टिम्सहरूसँग भिजिट हुँदाखेरि त्यो म्याच टिम्सहरूसँग खेल्ने चाहिँ संरचना बनाएका छौँ हामीले, जसले गर्दा त्यो प्लेयर्सहरूलाई इभ्यालुएसन गर्ने पनि मौका होस् र नेसनल टिम सेलेक्ट गर्ने आधारहरू पनि अझ बलियो होस् भनेर। हाम्रो वुमेन्स इन्टरनेसनल सिरिजलाई पनि हामीले कन्टिन्युटी दिने क्रममा मोस्ट लाइकली हामी कुनै राष्ट्रलाई बोलाएर मेमा हामी खेलाउनेछौँ। र योपालि अब काठमाडौँ सेन्ट्रिक धेरै मेन्स क्रिकेट भएको हुँदाखेरि अहिले देशको विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनेका छन्। त्यो ग्राउन्डहरू बन्ने क्रममा चाहिँ सायद वुमेन्स इन्टरनेसनल सिरिजहरू जुन हामी काठमाडौँ बाहिर पनि लान सक्छौँ योपालि, त्यसैले त्यसको लागि पनि हामी पहलहरू गरिरहेका छौँ। जुनमा once again we planning to have bilateral series which may include one of the test playing nations, मैले अघि पनि भनिसकेँ। त्यसको लागि हामी कोअर्डिनेसन गरि नै रहेछौँ। अब नेपाली वुमेन्स टिम यदि वर्ल्ड कप क्वालिफाई गर्ने हो भने T20 world cup जुनमै छ। त्यसपछि अन्डर 19 वुमेन्स टिमको हामीले मलेसियाको टुर राखेका छौँ। जुलाईमा फेरि हामी सिडब्लुसीमा अवे सिरिज हामी नेपाल, नेदरल्यान्ड्स र नमिबिया हामी नेदरल्यान्ड्समा खेल्नेछौँ भने वुमेन्स एसिया कप चाहिँ जुलाईमा आयोजना हुँदैछ। त्यसैले त्यसको लागि पनि हामी तयार गर्दैछौँ। र अघि हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डर अन्तर्गतको नेसनल स्कुल च्याम्पियनसिपको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई निरन्तरता दिने क्रममा चाहिँ ACC Men's Under 16 East Zone Cup भनेर एउटा प्रपोज टाइमलाइन छ। त्यो नेसनल स्कुल च्याम्पियनसिपबाट खेलेको जिल्ला, प्रदेश, केन्द्र अन्तर्गतको बेस्ट प्लेयर्सहरूलाई चाहिँ हामी जुलाईमा हुने प्रतियोगिताको लागि अहिलेदेखि नै तयारी गरेर अन्डर 16 टिमलाई चाहिँ अहिलेदेखि नै तयार गर्ने र त्यो बेस्ट आइडेन्टिफाइड योभन्दा अगाडिको अन्डर 16 प्लेयर्सहरू पनि र अहिलेको क्वालिफाइड अन्डर 16 प्लेयर्सहरूलाई पनि अब चाहिँ एउटा लङ फर्मेटमा राखेर या लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको ओभरअल भनौँ न प्लानिङ, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्ने हामी प्रयास गरेका छौँ। अगस्त सेप्टेम्बरमा एसिसी प्रिमियर कप प्रपोज छ। यो वार्षिक रूपमा एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने प्रतियोगिता हो भए सँगसँगै कुवेत र नेपाल बिचको हाम्रो एउटा सहमति पनि हामीले पहिले सार्वजनिक गरिसकेका थियौँ, जस अन्तर्गत हाम्रो बाइल्याटरल सिरिज कुवेतसँग हामी खेल्नेछौँ। जुन, जुलाई, अगस्त अलिकति हाम्रो रेनी सिजन भएको भएर अवे टुर्सहरूमा हामी अलिकति बढी फोकस हुनेछौँ भने लास्ट सिजन हामीले टप एन्ड सिरिज खेलेका थियौँ अस्ट्रेलियामा, जुन क्रिकेटिङ पर्सपेक्टिभबाट एकदमै राम्रो हामीलाई फिडब्याक आएको थियो, त्यसलाई पनि हामी कन्टिन्युटी दिने क्रममा छौँ भने अहिलेको एसिसीको प्रपोज प्लान अनुसार ACC Under 19 Men's Premier Cup पनि हामी अगस्त सेप्टेम्बरमा आयोजना हुन सक्ने अवस्था छ। त्यसपछि सेप्टेम्बरमा हामी एउटा इन्टरनेसनल बाइल्याटरल सिरिज खेल्नेछौँ आउटसाइड अफ नेपाल, जसको लागि we have call गरेको छ। औपचारिक रूपमा यसको कन्फर्मेसन हुनसाथ हामी यहाँलाई जानकारी गराउने छौँ। युएई र नेपाल बिचको पनि हाम्रो अन्डरस्ट्यान्डिङ र एउटा सहमति अनुसार बाइल्याटरल सिरिज हामी युएई सँग खेल्ने हाम्रो क्यालेन्डरमा हामीले इन्क्लुड गरेका छौँ भने फेरि आएर कम अक्टोबरमा अर्को सिडब्लुसी सिरिज छ नेपाल, क्यानाडा र ओमानको। त्यो सिडब्लुसी सिरिज मलाई लाग्छ बिट्विन अक्टोबर 1 टु 50को बिचमा सकिनेछ। त्यो दसैँभन्दा ठ्याक्क अगाडि या दसैँकै टाइममा सकिने भएको हुँदा अनि यसपालि चाहिँ त्यो सिडब्लुसी सकिन साथै मोस्ट लाइकली नेपाल प्रिमियर लिगलाई चाहिँ हामी अझ अगाडि सार्ने क्रममा छौँ, जसले गर्दा मेबी एन्ड अफ नोभेम्बरसम्ममा नेपाल प्रिमियर लिगको तेस्रो संस्करण हामी त्यति बेलासम्म सकाउन सक्छौँ। यही बिचमा यता मेन्स सिडब्लुसी र इन्टरनेसनल सिरिज भइराख्दाखेरि चाहिँ वुमन्सको इन्टरनेसनल क्रिकेटलाई पनि हामीले जो जो कन्ट्रिजहरू अभाइलेबल हुनुहुन्छ, चाहे त्यो होम एन्ड अवे हुनसक्छ, उहाँहरूलाई इन्भल्भ गराउने प्लान गरेका छौँ भने नोभेम्बर सकिएको खण्डमा जब एनपिएल पनि सकिन्छ, त्यसपछि एन्ड अफ नोभेम्बरदेखि लिएर डिसेम्बरको बिचमा चाहिँ we will again be inviting countries नेपालमा खेल्नको लागि। सो ओभरअल अहिले हाम्रो नेसनल र इन्टरनेसनल क्रिकेट क्यालेन्डर हेर्दाखेरि चाहिँ it looks a very packed, tight scheduling. Obviously यसलाई इन्टिग्रेट गर्नको लागि हामीलाई टाइम पनि लाग्यो, बट यो 12 महिना 52 विक्सलाई हामीले डिभाइड गरेर हेर्दाखेरि it almost looks like हामीलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको अरू जति पनि प्रतियोगिताहरू हुन्छन्, जिल्ला प्रदेशहरूले, हामीले लास्ट इयर पनि के भनेका थियौँ भने अब नेसनल टिमको प्लेयर्सहरू बाहेक चाहिँ जिल्ला प्रदेशहरूले आयोजना गर्न खोज्नु भएको या प्राइभेट सेक्टरसँग जोडेर जिल्ला प्रदेशहरूले जुन राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नुभएको छ, त्यसलाई अब उहाँहरूले यो क्यालेन्डर अन्तर्गतको निरन्तरता दिएर राष्ट्रिय टिम बिजी भए पनि त्यो प्रतियोगिताहरू चाहिँ आयोजना गर्न सक्नुहुनेछ। नेपाल टिमको प्लेयर्सहरू अब कुरिराख्ने हो भने चाहिँ राष्ट्रिय स्तरको प्रतियोगिताहरू त्यसलाई कार्यान्वयन गराउन पनि गाह्रो र क्यालेन्डरमा इन्क्लुड गराउन पनि गाह्रो भएको हुँदाखेरि चाहिँ जिल्ला प्रदेशहरूसँग जोडेर जसले पनि टुर्नामेन्टहरू आयोजना गराउनु हुनेछ, सायद त्यो T20 format होस्, 50 ओभर्स होस् या अरू फर्मेट हो, त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्टली जिल्ला प्रदेशलाई छोडिदिएका छौँ। हरेक प्राइभेट सेक्टरले पनि प्रतियोगिता आयोजना गर्नुभन्दा अगाडि जिल्ला र प्रदेशको स्वीकृति लिएर समन्वय गरेर क्रिकेट सङ्घलाई जानकारी गराइसकेपछि मात्रै हामी त्यसलाई स्याङ्सनिङ गर्छौँ। त्यो स्याङ्सनिङको प्रोसेस पनि हामीले लास्ट इयरदेखि नै स्टार्ट गरेका छौँ कि हरेक प्रतियोगिता आयोजना गर्दाखेरि केही मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेको खण्डमा चाहिँ जिल्ला प्रदेशहरूले राष्ट्रिय स्तरको या नेसनल लेभलको प्रतियोगिताहरू आयोजना गर्न सक्नुहुनेछ।